नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो रूपान्तरणमा चाहिँ नेपाली समाजको जुन परिवर्तनको प्रक्रिया छ यो किन ढिलो भइरहेछ, अपेक्षा गरे जस्तो भइरहेको छैन, सुशासनको कुरा, समृद्धिको कुरा र चाहिँ योग्यता क्रमको कुरा, जवाफदेहिताको कुरा, यसमा हामी किन पछाडि पऱ्यौँ? अब दुर्गमको कुरा पनि छ, राजनीतिक रूपमा भइराखेका रूपान्तरणहीनताका अवस्थाहरू पनि छन्, नेतृत्व हस्तान्तरणमा पनि रूपान्तरण देखिएको छैन, यस्तो किन भइरहेछ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। र यो कार्यक्रममा म त्यही प्रकारले विभिन्न हिसाबले नेपाली समाजमा, राजनीतिमा, अर्थमा, शिक्षामा, स्वास्थ्यमा सक्रिय रहेका पात्र र व्यक्तित्वहरूलाई जोड्ने कोसिस गर्छु। त्यो क्रममा मैले यसपटक चाहिँ नेपाली राज्य संरचनाको माथिल्लो तहमा बसेर नेपाल राष्ट्रको लागि सेवा गरिसकेका, राजनीतिक रूपमा सक्रिय रहिसकेका, अब संयोगले मेरा चाहिँ सहपाठी पनि रहेका मित्र भीम रावल, जो यो देशको पूर्व उप गृह तथा रक्षा मन्त्री समेत अनेक मन्त्रालय सम्हाल्नु भइसकेका, हामी चाहिँ सहपाठी पनि भएको हुनाले मेरो तुलनामा अलिकति मेधावी छात्रको रूपमा पनि मैले मानेका त्यस्ता व्यक्तिलाई आजको कार्यक्रममा मैले जोडेको छु र अलिक गम्भीर तरिकाले कुराकानी गर्ने नै छु भन्ने चाहिँ मलाई आज लागेको छ। त्यो गम्भीर हुन्छ कि हुँदैन मलाई थाहा छैन। सर्वप्रथम चाहिँ म भीम रावलजीलाई यो कार्यक्रममा स्वागत गर्छु र पहिलो प्रश्न चाहिँ म उहाँसँग के राख्न चाहन्छु भने, सामान्यतया ब्याकवर्ड मान्छेहरू पढाइको दृष्टिकोणले, अन्य दृष्टिकोणले मन्त्री हुने हाम्रो देशमा, तपाईँ मेधावी विद्यार्थी भएर यत्रो पढे लेखेको भएर पनि पटक पटक किन र कसरी मन्त्री हुनुभएको थियो, यहाँबाट थाहा न।
धन्यवाद। मैले आरम्भिक दिनमा जुन प्रकारको राजनीतिक गतिविधि गरेँ तपाईँ त्योसँग भलिभाँति जानकार हुनुहुन्छ। हामीले त्यति बेला तपाईँको जुन अहिले शीर्षक छ रूपान्तरण, हामीले समाजको रूपान्तरण चाह्यौँ। अब म देशको धेरै पिछडेको ठाउँबाट आएको, तपाईँ सुदूर पूर्वबाट, म सुदूरपश्चिमबाट। हामीले ती दिनमा सँगै सङ्गत पनि गऱ्यौँ र शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा यो देश रूपान्तरण भएदेखि हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता बलियो हुन्थ्यो। त्यति बेला त तपाईँ हामी असमान सन्धि सम्झौता खारेज गरेर यो देशको स्वाधीनतालाई सुदृढ बनाऊ भन्ने सङ्कल्पका साथ हामी लाग्यौँ। त्यो बेलामा हामी जुन राजनीतिमा लाग्यौँ त्यो राजनीतिको प्रभाव यहाँ धेरै थिएन, मानिसहरू एकदमै कम थिए। त्यो क्रममा मैले शिक्षाको क्षेत्रबाट जे जति ज्ञान आर्जन गरेँ त्यसलाई पार्टीको हितमा अधिकतम सदुपयोग गर्ने क्रममा मेरो त्यो ज्ञान, सिप, क्षमता, कुशलता त्यो पार्टीको लागि अत्यन्त आवश्यक भयो। उदाहरणको लागि तपाईँ र तपाईँलाई सम्झना होला, हामीले तत्कालीन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थीहरूको केन्द्रीय मुखपत्र विद्यार्थी आवाज निकालेका थियौँ। त्यसको सम्पादक मण्डलमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँलाई कतिको सम्झना छ। किनभने हामी जस्तो मान्छेको त्यस्ता प्रकाशनदेखि लिएर अङ्ग्रेजी लेख्ने अरू थुप्रै कामहरू गर्ने आवश्यकता थियो। त्यो आवश्यकताले गर्दा नै मलाई आज फर्केर हेर्दा के लाग्छ भने म अगाडि जाने अवसरको बाटोमा हिँडेको हुँ कि जस्तो लाग्छ।
छ त त्यस्तो पद्धति, जस्तो तपाईँ जस्ता अरू साथी मेधावी साथीहरू पनि होलान्, त्यो पद्धति छ त पार्टीमा?
मैले त्यो बेलाको कुरा गरेको, सम्भवतः अहिले त म कुनै पनि जिम्मेवारीमा छैन नि, तपाईँ देखिरहनु भएको छ।
त्यसपछि होइन, बुझेँ। अब त्यो तपाईँलाई नै किन पिकिने?
तपाईँले दुईवटा सन्दर्भको कुरा गर्नु
किनभने यिनीहरू सामान्यतया मन्दबुद्धि भएका, अब पछि पछि लाग्ने, जहाँ पनि ल्याप्चे ठोक्नेलाई क्याबिनेटमा राखेर काम चलाउने यिनीहरूको अभ्यास चाहिँ यो देखियो। जसलाई तपाईँले प्रधानमन्त्री मानेर त्यत्रो सहकार्य गर्नुभयो, उनीहरूको दौड अहिले पनि प्रधानमन्त्री हुने भन्दा अर्को तपाईँ देख्नुहुन्न। तपाईँकै चाहिँ यिनीहरूलाई किन आवश्यकता पर्यो, कहाँ पुगेर यो आवश्यकता चाहिँ गुम्यो त भन्ने मेरो।
होइन। त्यो तपाईँले जुन प्रधानमन्त्री, पार्टीको प्रमुख या देशलाई नेतृत्व दिने स्थानको सन्दर्भको कुरा ल्याउनु भयो नि, त्यहाँ पुग्ने सम्भावना भएपछि त मलाई पनि रोक्यो नि। तपाईँले देख्नुभयो दशौँ राष्ट्रिय महाधिवेशनमा म अध्यक्ष पदमा मैले प्रतिस्पर्धा गरेको थियो र त्योभन्दा अगाडि पनि अब नेकपा एमालेलाई एउटा रूपान्तरणको बाटोमा लानुपर्छ भन्ने मेरो दृष्टिकोण थियो, जसलाई मैले महाधिवेशनमा एउटा घोषणापत्रको रूपमा पनि अगाडि ल्याएको थिएँ। त्योभन्दा अगाडिको सन्दर्भमा के थियो भने, जस्तो उदाहरणको लागि विदेश विभाग, मैले अघि प्रकाशनको कुरा गरेँ। म सुदूरपश्चिम अछाम जिल्लाबाट त्यति बेला 2051 सालको मध्यावधि निर्वाचनमा निर्वाचन जितेर आएँ। त्यो बेला र त्योभन्दा अगाडि विद्यार्थी कालमा जति बेला तपाईँ हामी सक्रिय थियौँ, त्यो बेला पार्टीको लागि गरिने कतिपय अत्यावश्यक कामहरू, बौद्धिक क्षेत्रका कामहरू, जस्तो अङ्ग्रेजी भाषाका कामहरू, त्यसमा मानिसहरू नै थिएनन्। त्यो अपरिहार्यताले नै म त्यति बेला प्रवेश पाउने स्थानमा पुगेँ जस्तो मलाई लाग्छ। एउटा राजनीतिक दृष्टिकोणले त्यो बेला आम निर्वाचनमा मध्यावधिमा हामीहरू जितेर आयौँ, त्यसमा म पनि जितेर आएँ। सुदूरपश्चिमबाट पनि हामीले उल्लेखनीय स्थान हासिल गऱ्यौँ। त्यसपछि पनि काम गर्ने सिलसिलामा पार्टीका कतिपय क्षेत्रहरूमा काम गरिदिने मान्छेको कुनै कुनै मान्छे त चाहियो, त्यही सन्दर्भमा त्यो बेला हुन गयो। तर पछि समय बदलिँदै गर्दा अब तपाईँले जुन आशयका साथ प्रश्न सोध्नु भएको छ, जब त्यहाँ बिस्तारै बिस्तारै राजनीतिमा बिचौलियाहरू, दलालहरू, बाह्य शक्तिबाट परिचालितहरूको घुसपेट हुँदै गयो, अनि त्यसपछि हामीहरू जस्तो मान्छेको सम्भवतः जसको हातमा नीति निर्णय गर्ने अधिकार छ, औचित्य समाप्त भएको महसुस भयो होला र त म आज सदस्य मात्रै छु।
अब जस्तो तपाईँ त्यो हामी भेटेका थियौँ नि एकपल्ट, त्यति बेर पनि मैले यो कुरा गरेको थिएँ नि होइन? अब सम्झना छ नि त?
छ
छ होइन? तपाईँ ठिक जस्तो लाग्छ कि म ठिक जस्तो लाग्छ त्यो बिन्दुमा?
होइन, मलाई के लाग्छ भने नि, मानिसहरूको आफ्नो परिवेश हुन्छ नि, हेर्नुहोस्।
हजुर,
मान्छेको आफ्नो परिवेश हुन्छ, उसको पारिवारिक परिवेश हुन्छ, सामाजिक परिवेश हुन्छ, उसको विषयवस्तुको परिवेश हुन्छ, उसको चिन्तन धाराको परिवेश हुन्छ। तपाईँ र मैले सँगसँगै राजनीतिको त्यो आरम्भिक दिनमा विद्यार्थी होइन, म त्यही आउँदैछु, विद्यार्थी क्षेत्रबाट हामी अगाडि बढे तापनि तपाईँको आफ्नो परिवेश अलिकति भिन्न ढङ्गले अगाडि बढ्यो, मेरो परिवेश अलिकति भिन्न ढङ्गले अगाडि बढ्यो।
होइन यो बिन्दु भनेको मैले आउनुहुन्छ।
त्यस कारणले गर्दा तपाईँ जुन उच्च स्तरको भन्ठान्छु म, किनभने तपाईँका धेरै पुस्तकहरू म त पढ्छु नि, तपाईँले कति दिनुभएको छ, कति मैले बजारबाट पनि लिएको छु। तपाईँ त्यसको उच्च स्तरको गहिरो अध्ययनको प्रायोगिक क्षेत्रको परिवेशतिर तपाईँ प्रवेश गर्नुभयो। अब म त्यति गहिरो होइन, यद्यपि अध्ययन लेखनमा म सक्रिय रहे तापनि तपाईँको जस्तो त्यो खोतलेर सम्पूर्ण रूपमा म त्यता लागिनँ। त्यस कारण मैले तपाईँले गल्ती गर्नुभयो वा मैले ठिक गरेँ, वा मैले ठिक गरेँ तपाईँले गल्ती गर्नुभयो भने मेरो दृष्टिकोण हुँदैन। किनभने
होइन, त्यो घटनामा चाहिँ जुन तपाईँले सम्झिनु भएन होला, जुन म कहाँ तपाईँ आउनुभएको थियो पिएचडी क्रममा, त्यो बेला तपाईँले केपी ओलीको कुरा गर्नुभयो, मलाई अचम्म लाग्यो। अहिले मेरो जो त्यति बेलाको रिमार्क थियो, तपाईँ त्यही लाइनबाट केपी ओलीसँग द्वन्द्व गर्दै हुनुहुन्छ।
ए तपाईँले त्यो विश्लेषणको कुरा गर्नुभयो, मैले त तपाईँको चाहिँ आफ्नो जीवनको एउटा अगाडि बढेको बाटोको कुरा पो गरेँ।
त्यो होइन, त्यो होइन, नो नो नो, होइन, त्यो के थियो त्यो?
ए त्यो त यस्तो थियो, हेर्नुहोस् के थियो भन्दाखेरि त्यो बेलामा जुन प्रकारको अवस्थाको हामीले सामना गरिरहेको थियौँ नि होइन, पार्टीभित्र म त पार्टी अनेक प्रकार जस्तो सातौँ महाधिवेशन, नौ महाधिवेशन पार्टी विभाजनको सङ्घारमा पुगिसकेको थियो।
अँ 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 अँ
केपी ओलीजी र माधव नेपालजीलाई मिलाउने कुरामा मैले लगभग निर्णायक भूमिका नै खेलेको थिएँ होइन।
अँ
त्यसकारण ती सन्दर्भहरू अलिकति देशले समग्रतामा जुन चुनौतीको सामना गरिरहेको थियो ती सन्दर्भहरू र अहिलेका सन्दर्भहरू अलिकति फरक छन्। अनि त्यो सन्दर्भमा के थियो भने मैले पार्टीलाई एकताबद्ध भएर जाओस्, जुन केपी ओलीजीको जुन सन्दर्भको तपाईँले कुरा कोट्याउनु भयो, हामीले गरेको कुराहरू होइन, त्यो तपाईँले जुन उल्लेख गर्नुभएको थियो त्यो सन्दर्भमा मैले त्यति बेला त्यही परिवेशको सन्दर्भमा मैले त्यो कुरा गरेका थिएँ।
अँ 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 अँ
अब अहिले त नेपालको संविधान लागू भइसक्यो होइन, यो कुनै अहिले हुन त नेताहरू यसलाई सङ्क्रमणकाल जस्तो चित्रित गर्न उद्धत छन्। यो सङ्क्रमणकाल होइन नि, काङ्ग्रेस र एमाले मिलौँ, मिलिजुली खाउँ, भागभन्डा गरौँ, मन्त्री अहिले देश चलाउने कुरा हुँदैन, मन्त्रालय चलाउने कुरा हुँदैन, खाने कुरा हुन्छ, खाउँ, यस्तो खालको जुन यो नेपालको संविधान आइसकेपछि त तपाईँ हामी जस्तो कुनै पनि व्यक्तिले अब विगतको सङ्क्रमणकालीन र अस्थिर राजनीतिबाट देश संविधानले उल्लेख गरे बमोजिमको एउटा निश्चित गन्तव्यतर्फ जान्छ भन्ने हामीले सोचेका थियौँ नि। त्यसकारण त्यो बेलामा मैले गरेका उहाँका गतिविधि, त्यो बेलाको परिवेशमा गरेका कुराहरू र अहिलेको परिवेश, अहिलेको गतिविधिमा गरेका कुराहरूको विश्लेषण अलिक फरक हुनुको कारण त्यही हो।
होइन, त्यो चाहिँ अब अझै पनि त्यो भएन कि, किनभने तपाईँले केपी ओलीलाई अलिअलि ग्लोरिफाई गर्नुभएको थियो क्या त्यो बेला।
ग्लोरिफाई त मैले गरिनँ, त्यो तपाईँले मैले चाहिँ तपाईँले अब अङ्ग्रेजी शब्दलाई नेपालीमा गरौँ, मैले त्यो उच्च प्रशंसा गरेर महान व्यक्ति त्यसो त मैले भनिनँ।
अँ
तर त्यति बेला मैले के त्यहाँ भनेको मात्रै होइन, पार्टीभित्र पनि मैले के भूमिका खेलेको थिएँ त्यति बेला।
अँ अँ
माधव नेपालजीलाई पनि थाहा छ त्यो कुरा, सम्भवतः उहाँलाई त्यति बेला त्यति राम्रो पनि लागेको थिएन। मैले के भनेको थिएँ भने यो जुन प्रकारको स्थितिमा हामी छौँ, पार्टीको महाधिवेशन भइसकेपछि, पार्टीको अध्यक्ष भइसकेपछि त्यो पार्टीको अध्यक्षलाई काम गर्न देऊ। र किनभने चुनौती यस्ता छन्, हामी सङ्क्रमणकालमा छौँ, त्यसैले उहाँसँग त म पनि प्रतिद्वन्द्वी भएरै लडेको हो नि त महाधिवेशनमा त, उहाँको समूहबाट त म लडेको होइन, आठौँमा त म लडेको थिएँ, तर नौमा त उहाँकोबाट होइन, म माधव नेपालजी नै अध्यक्ष रहनुभएको समूहबाट निर्वाचनमा म प्रतिस्पर्धामा गएको थिएँ। त्यसकारण त्यो मैले एकदम त्यो प्रशंसाको पुल त बाँधेको थिइनँ, तर त्यति बेला उहाँको भूमिकालाई अब अगाडि बढ्न दिनुपर्छ, किनभने उहाँले त्यो काम गर्न पाउनुपर्छ भन्ने दृष्टिकोणबाट मैले त्यो कुराहरू राखेको हुँ। तर अहिले त्यो होइन नि त, अहिले त नेपालको संविधान आइसक्यो, एउटा राजनीतिक दलले उसको निश्चित गन्तव्य, आदर्श, सिद्धान्त अगाडि बढ्नुपर्ने हो। जस्तो नेपालको संविधानको धारा 269 को हामी चर्चा गर्न सक्छौँ नि, र त्यो संविधानको धारा 269 र त्यो अन्तर्गतको जुन ऐन छ, कानुन छ, त्यसले त राजनीतिक दलहरूलाई एउटा निश्चित दर्शन, सिद्धान्त र कार्यक्रमको आधारमा अगाडि जानु भन्छ नि। तर अहिले हेर्नुहोस् त, जसले जोसँग मिले पनि हुने, जति बेला भत्काए पनि हुने, जे गरे पनि हुने स्थिति बन्यो नि। त्यसकारण त्यो बेला केपी ओलीजीप्रति मैले त्यो बेलाको राजनीतिक अवस्था र उहाँले खेल्नुपर्ने भूमिका र उहाँ जुन निर्वाचित अध्यक्ष भएर आइसकेपछि उहाँको सन्दर्भमा मैले गरेको कुरा भयो। अहिले त त्योभन्दा स्थिति अत्यन्तै फरक भएको त तपाईँलाई जानकारी छँदैछ।
होइन, तर अब मान्छेको चाहिँ जस्तो कतिपय पर्सनालिटीहरू चाहिँ मिसअन्डरस्टुड पनि हुँदो रहेछ जस्तो लाग्छ कि मलाई इतिहास हेर्दाखेरि। तपाईँलाई चाहिँ म चाहिँ पर्सनल्ली राम्रोसँग चिन्छु होइन, त्यो हिसाबले तपाईँ मिसअन्डरस्टुड नै जस्तो लाग्छ, किनभने त्यति बेलैदेखि तपाईँ पदको लागि यसको लागि लडेको मलाई सम्झना छैन। लगातार गर्दै जाउँ गर्दै जाउँ भन्ने नै तपाईँलाई मैले चिनेको भीम रावल होइन। तर जति धेरै तपाईँ मन्त्री हुनुभयो र जसरी मन्त्रीबाट वञ्चित हुनुभयो, द्वन्द्व त्यहाँबाट आयो भन्ने चाहिँ समाजको बुझाइ छ क्या, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अत्यन्तै गलत हो।
गलत हो।
म तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु। 2047 सालमा जब बहुदलीय व्यवस्था देशमा पुनर्स्थापित भयो, त्यति बेला माधव नेपालले मलाई प्रस्ताव गर्नुभयो, अब तपाईँ मन्त्री बन्नुहोस् भनेर।
51का लागि?
होइन, 47 सालमा बहुदलीय अन्तरिम सरकारमा तपाईँ अब मन्त्री बन्नुहोस्, हामीलाई बाहिर त्यस्तो चिनिएको मान्छे अहिले सरकार चलाउने मान्छेको पनि अभाव भयो भनेर मलाई उहाँले प्रस्ताव गर्नुभयो।
ए 47मै?
मैले के भने उहाँलाई, धेरै धेरै धन्यवाद, त्यति बेला त म मन्त्री केही पनि भएको थिइनँ नि, तपाईँलाई धेरै धन्यवाद, तर यो अवसर भनेको हाम्रो लागि एउटा कुनै भूमिगत नेतालाई बाहिर लिएर चिनाउने अवसर हो। म त विद्यार्थीकालमा यसै नेताको रूपमा स्थापित भइसकेँ, मलाई बाहिर धेरै मान्छेले चिन्छन्, तर हाम्रो भूमिगत को नेता हो भन्ने त कोही पनि चिनिँदैन, स्थापित गरौँ भनेर मैले प्रस्ताव गरेँ। अनि उहाँले यसो सोच्नुभयो, कुरा त तपाईँले ठिक भन्नुभयो, म साथीहरूको बिचमा कुरा गर्छु भन्नुभयो। त्यसपछि कुरा गरिसकेपछि फेरि मेरो भेट भयो, के भयो त भने तपाईँको कुरा ठिक जायज लाग्यो, तर मन्त्रालयभित्रको निस्किने साथीले तुरुन्तै नचिन्ने हुनाले तपाईँले सल्लाहकार भएर जानुपर्छ नि भन्नुभयो मलाई। अनि मैले भने त्यति बेला अनि उहाँ मन्त्री हुँदासाथ अर्को साथीलाई तपाईँ सल्लाहकार दिनुहोस् केही समय, अनि त्यसपछि म चाहिँ विचार गरौँला भनेको थिएँ मैले। अनि झलनाथ खनाल मन्त्री हुनुभयो, एकजना भूमिगत नेतालाई ल्याइयो। त्यसपछि सल्लाहकार परमेश्वर हमालजी हुनुहुन्थ्यो। तत्काल मैले चाहिँ मेरो प्रस्ताव अनुसार नै उहाँले काम गर्नुभयो। तर केही दिन बित्दै गएपछि तपाईँ जानुपर्छ भनेपछि म उहाँको सल्लाहकार भएर गएँ। त्यति बेला राज्य मन्त्रीसँगको मलाई दिएको थियो घटना नम्बर 1। घटना नम्बर 2, यो जुन मन्त्रीको लागि भनेको छ नि, झन् तपाईँलाई गलत रूपले मान्छेले चित्रित चिन्ने गरेका छन्, तपाईँले पहिले सुरुमा भन्नुभयो नि, एकदम ठिक कुरा हो।
ठिक हो नि त त्यो त।
त्यो के भने त्यो मानिसहरूले अब अर्को उदाहरण दिन्छु।
तपाईँले जे भन्नुभयो मैले चाहिँ तपाईँलाई चिनेको त्यही नै हो।
म त्यति बेला जब सङ्क्रमणकाल भएको बेलामा बालुवाटारमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यो बेलामा म प्रायः जस्तो सबै ठाउँमा राजनीतिक दलका सहमतिका न्यूनतम साझा दस्तावेजहरू तयार गर्नुको लागि मलाई पार्टीले, म स्थायी जस्तै थिएँ, म जहाँ पनि मलाई खटाउँथ्यो र धेरै जस्तो कुरा कम्प्युटरमा लेख्ने मान्छे म थिएँ।
पक्का हो, पक्का हो, पक्का हो त्यो।
अनि त्यसपछि बालुवाटारमा एक दिन त्यहाँ छलफल हुँदै थियो, त्यसमा त्यति बेला सुशील कोइराला, बाबुराम भट्टराई, राजेन्द्र महतो, त्यसपछि नेपाली काङ्ग्रेसका अरू नेताहरू पनि आउने जाने गर्थे। अनि त्यहाँ कुराकानी हुँदै थियो। म बालुवाटारमा थिएँ। अनि बालुवाटारमा बिहान त्यहाँ बैठक थियो। त्यो बैठक म त्यति बेला मसँग मोबाइल फोन थिएन। अनि माधव नेपालजी आइपुग्नु पर्ने, उहाँ आउनु ढिलो भएपछि देव गुरुङजी छँदै हुनुहुन्छ, देव गुरुङजीको फोन थियो उहाँको, अहिलेको जस्तो यो यस्तो यस्तो खालको फोन होइन कि खालि नम्बर थिच्ने फोन थियो।
ए अँ अँ
अनि ल खोइ माधवजी आउनु भएन भने चाहिँ म फोन गर्छु नि त, ल्याउनुहोस्। उहाँको फोन मैले मागेँ, फोन मागेर मैले उहाँलाई फोन गरेँ, उहाँ बल्खुमा हुनुहुन्थ्यो। अनि ल तपाईँ छिटो आउनुपर्ने भयो, यहाँ अरू नेताहरू आइसक्नुभयो भने चाहिँ ल ल भनेर म फोन राख्न लागेको थिएँ, पख्नुहोस् भन्नुभयो उहाँले। के हो भने ल हामीले निर्णय गऱ्यौँ मन्त्रीको, तपाईँ शिक्षा मन्त्री अनि प्रदीप नेपाल कृषि मन्त्री, यसै एवं रीतिले उहाँले नाम फर्र भन्नुभयो। मैले उहाँलाई के भने हेर्नुहोस् यत्रो साथीहरू मन्त्री हुन इच्छुक छन्, मलाई तपाईँले यो काममा लगाउनु भएको छ, मलाई मन्त्री नबनाउनुहोस्। त्यो कुनै रिस, आवेग, धम्की या कुनै अरू कुराको लागि सौदाबाजी गर्नको लागि भनेको थिइनँ मैले। तपाईँ मलाई नबनाउनु। शिक्षा मन्त्रालय त कस्तो छ तपाईँ आफै विश्वविद्यालयको त्यत्रो प्राध्यापक हुनुभएको तपाईँलाई थाहा छ त्यसको महत्त्व। अनि मलाई नबनाउनुहोस् भने मैले, होइन त्यसो नभन्नुहोस्, नै नगर्नु न, मेरो कुरा मानिदिनुहोस्, म यो गम्भीर काममा लागेको छु भनेपछि अनि उहाँले ल अमृत कामरेडसँग कुरा गर्नुहोस् न त्यसो भए भनेर फोन फेरि अमृतलाई दिनुभयो। अनि उहाँले भन्नुभयो होइन कमरेड त्यसो नगरौँ, अब हामीले निर्णय गरिसक्यौँ, साथीहरू त्यो बल्खु खोला तरेर गइसक्नुभयो थाई कमिटीका, होइन यसको हेर्नुहोस् त्यसो नगरौँ, थुप्रो मान्छेहरू मन्त्री हुन इच्छुक छन्, त्यति बेला मन्त्री हुन एकदम मान्छेहरू ललायत थिए भनेपछि ल ल त्यसो भए भनेर उहाँहरू फेरि बैठक बस्नुभयो। त्यसपछि शिक्षा मन्त्रीमा प्रदीप नेपाललाई ल्याइयो, कृषि मन्त्रीमा छविलाल विश्वकर्माले मौका पायो र घटना नम्बर 2, अर्को घटना नम्बर 3 महाधिवेशन भयो। महाधिवेशनमा मैले विधि पद्धति सिद्धान्त, त्यति बेला माधव नेपालले पार्टी अलग गरिसक्नु भएको थियो, त्यो अनुसार जाउँ भनेर मैले धेरै आग्रह गरेँ, थाई कमिटीको बैठकमा गरेँ, केपी ओलीजीको घरमा गएँ म बालकोट, उहाँलाई मैले भने प्रतिस्पर्धा गर्ने भए पनि भनौँ, प्रश्न भन्नुहोस्, 10 बुँदे सहमति गरिसक्नु भएको छ, तपाईँ र माधव नेपालजीले गर्नुभएको थियो 10 बुँदे सहमति, त्यो कार्यदल बनाऊ सहमति गरौँ भन्ने नै उहाँहरू हो। तर म त्यति बेला उपाध्यक्ष थिएँ, 11 जना त्यो कार्यदलमा काम गर्ने साथीहरू हुन्थ्यो नेता, अहिले सुभाष नेमाङजी बित्नुभयो, अरू त सबै छँदैछन्। अनि मैले तपाईँहरूले नै गरे हो, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा जोड्दै त्यो उहाँहरूले मान्नु भएन, पार्टी विभाजनतिर गयो। त्यो नमान्ने केपी ओलीजी र माधव नेपाल दुवैजना नेता हुनुहुन्थ्यो, यो मैले सबैलाई जानकारी गराउनुपर्छ। त्यसपछि महाधिवेशनको कुरामा मैले थाई कमिटीमा भने यसमा छलफल गरौँ, नेतृत्व हाम्रो पछाडि पनि त साथीहरू छन् नि, हामी मात्रै हुने कुरा त छैन यत्रो अन्तर्विरोधको बिचमा भनेपछि उहाँले कुरै सुन्नु भएन, नसुने त्यसो भए म अध्यक्ष पदमा लड्छु भनेर मैले थाई कमिटीको बैठकमै घोषणा गरेँ। र त्यसपछि घर आएर एउटा घोषणापत्र लेखेर सार्वजनिक गरेँ केही दिनमा र महाधिवेशनको थलोमा म छुट्याउँछु। महाधिवेशनको थलोमा गएपछि उहाँले 2 दिन बैठकै हुन दिनु भएन। यद्यपि केपी ओलीजीले पोखराबाट के भन्नुभयो भने के यो परिषदको बैठक हुनुभन्दा केही दिन अगाडि दशौँ महाधिवेशनमा एकजना मान्छे थियो, चुनाव हार्छु भन्ने थाहा पाउँदा पाउँदै मेरो अधिकारको प्रयोग गर्छु भनेर लफडा गरेर 2 करोड खर्च गर्यो। उहाँले एकदमै गलत कुरा र तथ्यहीन कुरा बोल्नु भएको थियो। कुरो के थियो भने 11 र 12 गते अधिवेशन हुन नदिएर उहाँले त्यहाँ अध्यक्ष मण्डलको सदस्य म थिएँ, कुनै अध्यक्ष मण्डलको बैठक गर्न नदिएर यदि 2 करोड खर्च गरे हो, 4 करोड भयो, त्यो खर्च गराउने उहाँ हुनुहुन्थ्यो। अब लफडा भन्ने हो भने त तपाईँलाई थाहा छँदैछ, जनताको बहुदलीय जनवादका 14 विशेषतामध्ये एउटा विशेषता चुन्ने र चुनिन पाउने अधिकार, नेता कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने, राज्य चलाउनेले जनताबाट अनुमोदित हुनुपर्ने। उहाँले त्यो कुरा मिचेर त्यो काम गर्नुभएको थियो। र त्यहाँ अन्तमा विष्णु पौडेलजीले घल्टीबाट निकालेर, त्यो त उहाँले नै गरे होला, कुनै अध्यक्ष मण्डलमा छलफल भएन, मलाई राखिएन, त्यो कोही पनि छलफल भएन त्यसको बारेमा। फुत्त 301 जनाको नाम निकालेर त्यहाँ पढियो। पढेपछि मैले पदाधिकारी खै त भनेर केपी ओलीजीलाई सोधेँ, म छेउमा हामी सँगै बसेका थियौँ। अनि उहाँले अन्तमा मलाई उपाध्यक्ष लेख्नुभयो, लेखेर मलाई दिनुभयो, उपाध्यक्ष भनेर लेखेर दिनुभयो।
ए
मैले भने तपाईँ र म त प्रतिस्पर्धी हो नि, अहिले स्वच्छ चुनाव गर्नुहोस्, होइन तपाईँले मान्नुहोस् भनेर उहाँले भनेकै हो त्यो तिनचोटि भन्नुभयो। मैले भने तपाईँले, मैले थाई कमिटीको बैठकमा सबै अहिले ढिलो भयो नि, किन बैठक गर्नु भएन, प्रणाली त होला नि भने मैले। होइन बोल के बोल भन्नुभयो मलाई माइकमा, भन्नु भन्नु जानुहोस् जानुहोस् भनेपछि कर नगर्नुहोस् भन्दै थिएँ, जान गया भने मैले अनि माइकमा गएर भने यो प्रत्येक प्रतिनिधिको चुन्ने र चुन्नु पाउने अधिकार हो, यहाँ चाहिँ तुरन्त चुनाव गरियोस्, निष्पक्ष गरियोस् भनेर मैले त्यो उपाध्यक्षको पद अस्वीकार गरिदिएँ। ल यो तिनवटा घटना थाहा पाउने सबै आदरणीय श्रोता दर्शक, अब तपाईँ जस्तो एउटा प्राध्यापकले मूल्याङ्कन गर्नुहोस्, म यी पदको लागि हो कि देश र जनताका विषयहरू चाहे एमसिसी होस्, चाहे नागरिकता होस्, चाहे सिमानाको कुरा होस्, उठाइरहेको छु भन्ने कुरा त छर्लङ्ग छ नि। ल मेरो ठाउँमा भए त्यो तिनवटा हेर्नुहोस् त पद, म जुन बेला कुनै मन्त्री के सांसद पनि थिइनँ, त्यत्रो अन्तरिम सरकारमा कृष्णप्रसाद भट्टराई भर्खर प्रधानमन्त्री भए, देशमा बहुदल भए, मैले त्यो मन्त्री पद अरूलाई त्यो कसरी भन्यो होला, ल कल्पना गर्नुहोस् त। ए होइन होइन, मैले ती जसले त्यस्तो खालको कुरा गरेर तथ्यलाई छोप्ने कोसिस गरेका छन्, मैले उनीहरूको लागि तपाईँ मार्फत भन्न चाहेँ।
होइन, मलाई त कन्फ्युज छैन किन। ती तथ्य छोप्नेहरूमध्येको एउटा पछिल्लो भनाइ म ठाउँमा आएको थियो, त्यो पनि म तपाईँलाई जोडिहाल्छु। उनको भनाइ चाहिँ के थियो भने, जुन अघि उपाध्यक्षको कुरा तपाईँले गर्नुभयो, त्यसमा तपाईँको वरिष्ठ भन्नेमा दावा थियो भन्ने त्यो असत्य हो, पूर्णतः असत्य हो।
असत्य पूर्ण रूपमा असत्य। उहाँले अझ म दोहोऱ्याउँछु, अब त्यो लामो होला भनेर मैले छुट्याएको थिएँ। केपी ओलीजीले छेउमा बसेर एउटा कागजमा लेख्नुभयो नाम, 301 जना केन्द्रीय सदस्यको नाम त्यहाँ घोषणा गरियो, टिका लगाउने गरी। अनि मैले उहाँलाई के भन्यो भने बिस्तारै राजनीतिमा मध्य भयो भने कुरा त हुने भयो नि, छेउमा सँगै थियौँ, अरे तपाईँले 301 जनाको नाम घोषणा गर्नुभयो, पदाधिकारी खै त भने मैले। अनि उहाँले यसरी टाउको हल्लाउनु भयो र आफै कलम लिनुभयो र पदाधिकारी, तपाईँलाई आश्चर्य लाग्ला एकजना व्यक्तिलाई त्यस्तो अधिकार हुन्छ। अनि उहाँले नाउँ लेख्नुभयो सर, अनि उपाध्यक्षको सबभन्दा तल रामबहादुर थापा बादल पछिको पङ्क्तिमा मेरो नाउँ लेख्नुभयो। त्यसपछि मेरो नाउँ लेख्नुभयो भनेर मैले अस्वीकार गरेँ होइन, वरिष्ठ उपाध्यक्ष उहाँले ईश्वर पोखरेलको नाउँ लेख्नु भएको थियो सबभन्दा माथि। त्यहाँ मैले उहाँलाई मलाई वरिष्ठ उपाध्यक्ष दिनुहोस् कुनै माग गरेको छैन मैले, खालि उहाँलाई मैले के भने भने तपाईँले यो ढिलो कुरा गर्नुभयो, तपाईँले कुन ठाउँमा छलफल गर्नुभयो? मलाई तपाईँलाई मैले कति भनेको थिएँ मैले, अनि अहिले म यत्रो अध्यक्षको लागि यो अन्तिम बिन्दुमा आइसकेपछि तपाईँ मलाई अब हो भनेर तपाईँले भन्ने, तपाईँ र म त उही हो उम्मेदवार। अहिले प्रतिस्पर्धा निष्पक्ष गराउनुहोस् मैले भनेको थिएँ र यसले वरिष्ठ उपाध्यक्ष मागेको थियो, नपाएर यसो गरेर जसले भनेका छन् नि तिनीहरूले 100% झुट बोलेका हुन्।
तिनीहरूले पनि यो कुरा सुनुन्, किनभने पार्टीको जो मूल्याङ्कनको पद्धति हो हाम्रो, अब हामीले बिपीलाई पुष्पलाललाई त ठिक मूल्याङ्कन गऱ्यौँ न भन्ने राहुलजी, फर्केर हेर्नुहोस् न तपाईँ के के अनुभूति गर्नुहुन्छ जीवनमा। हामीले धेरै नै अब हाम्रा समकालीन त धेरै जसो फेरि बितेर पनि गइसके, मेरा चाहिँ क्लासमेट त अधिकांश गइ पनि सके, अब हाम्रो पनि जाने बेला भइसक्यो होला। तपाईँले सुन्नुभएको छ कि छैन कुन्नी, खगेन्द्र खड्का बित्नुभयो अरे हिजो, सुन्नुभएको छ?
हिजो त मलाई थाहा पाएन, चिन्छु।
चिन्नुहुन्छ नि खगेन्द्र खड्कालाई? महेश आचार्यको छोरो बितेको कुरा पनि मैले 2-3 दिनसम्म सुनेको थिएन। यो फेसबुक
ए उहाँहरूलाई मेरो श्रद्धाञ्जली र संवेदना छ। तपाईँले मलाई यो थाहा थिएन,
यहाँ छौँ क्या अब हामी। खगेन्द्र खड्का भनेको चाहिँ मनमोहन अधिकारीको एकलौटी छोरीको ज्वाइँ, उहाँलाई त तपाईँ त राम्रोसँग चिन्नुहुन्छ भन्ने ठान्छु म, होइन?
चिन्छु, तर मैले थाहै थिएन, अहिले थाहा पाएँ।
यस्तो छ क्या, सूचनामा पनि तेरो मेरो गर्ने, अवसरमा पनि तेरो मेरो गर्ने। तपाईँलाई त म राम्रोसँग चिन्छु, किनभने हामी जुन बेला चुनाव लड्दै थियौँ त्यो बेला तपाईँलाई सबै पदहरू all the post were offered, but you refused all. That I know, personally I know. अघि तपाईँले भनेका तिनवटा कुरा एक्चुअली I didn't know, तर तपाईँले त्यो कुरा भन्नुभयो, I believe. तपाईँ केमा समस्या हो त हाम्रो? तपाईँले कहाँ छ
तपाईँलाई अन्य हो, तपाईँले मलाई त्यो दिनतिर फर्काएर लैजानुभयो मेरो विद्यार्थी कालमा है, धन्यवाद छ। विश्वविद्यालयमा मलाई दिएको पद तपाईँलाई थाहा छँदैछ, त्यो त मलाई अहिले पर्दैन भने त्यो तपाईँलाई राम्रै जानकारी छ।
यहाँ? अँ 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 को अँ
त्यति मात्रै होइन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थीहरूको छैटौँ महाधिवेशनमा मलाई माधव नेपाल त छँदै हुनुहुन्छ नि त, अध्यक्ष हो भनेर अर्नाशिवको पार्टीको नेतृत्वले मलाई धेरै आग्रह गर्यो, तर टङ्कजी फेरि पनि दोहोरिने इच्छुक हुनुहुन्थ्यो।
मा अँ अँ अँ
टङ्कजीलाई म धेरै आत्मीय मित्रको रूपमा लिन्थेँ त्यति बेला, किन हामी दुईजनाले त्यति बेला तपाईँलाई थाहा छ त्यो आरम्भिक दिनहरूमा जुन बेला यहाँ विद्यार्थी क्षेत्रमा तत्कालीन नेकपा मालेको कुनै सङ्गठन थिएन, कोर्डिनेसन केन्द्र 32 सालपछिका दिनहरू धेरै अप्ठ्यारा थिए। टङ्कजीले अलिकति इच्छा जाहेर गर्दाखेरि मलाई यति यति आग्रह गरेको थियो अन्नाशिवको अध्यक्ष हुन, मैले मानिनँ। म अर्को तथ्य पनि तपाईँले मलाई त्यो दिनको मलाई सम्झना गराउनु भयो, मैले कहिल्यै पनि कहीँ पनि त्यस्तो गरेको छैन। सुन्नु न, मलाई पदको यो पछिल्लो यस्तो जो प्रचार गर्नेहरूले त यसबाट पनि थाहा पाउनु पर्ने हो। मलाई अछाम जिल्लामा गएको आम निर्वाचनमा एकल सर्वसम्मत, अरूको त खालि निर्वाचन क्षेत्र र जिल्लाले मात्रै निर्णय गर्थ्यो, यिनीहरूले दिँदैनन् किन भन्ने शङ्का लागेर अछामको त्यहाँको पार्टी त्यहाँका जनताले समर्थन गरेर वडाबाट समेत मेरो नाउँ त्यो निर्वाचन क्षेत्र नम्बर 1बाट मान्छेले सिफारिस गरे, वडा वार्डबाट समेत, वडा पालिका त्यसपछि निर्वाचन क्षेत्र जिल्ला, तर मलाई रोकियो नि।
ए
मलाई के लाग्छ भने मैले इतिहास हेर्दाखेरि मेरो ठाउँमा अरू कुनै पनि व्यक्ति भए विद्रोह गर्थ्यो, स्वतन्त्र लड्थ्यो। र अछाम जिल्लामा कस्तो थियो भने सबै जनताले सुनि पनि रहा होलान्, न त तपाईँ एउटा आफै अनुसन्धानकर्ता एउटा प्राज्ञ विद्वान हुनुहुन्छ, तपाईँ सोध्न सक्नुहुन्छ। म अछाममा निर्वाचन लडेको भए मलाई हराउने तागत कसैको पनि थिएन।
पक्का हो,
एकदम म खुल्याम भन्दैछु त सार्वजनिक रूपमा, त्यो त अछामका जनताले पनि सुन्छन् नि यो अन्तर्वार्ता। तर म लडिनँ नि, तर म लडिनँ नि।
किनभने काहीँ पनि मतदाताले गुण लगाएको देखिँदैन क्या, जस्तो झलनाथ जस्तो मान्छेलाई देखिरहनु भएको छ नि तपाईँ।
हेर्नुहोस्,
के हो यो राहुलजी, यसलाई पनि अलिकति अँ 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 अँ
म उहाँको प्रश्न, म लडिनँ नि त्यहाँ, एउटा कुरा। अब दोस्रो, म यसैसँग तपाईँलाई जोड्छु कि यी मान्छेहरू यदि मेरो ठाउँमा गए भए के गर्थे भन्ने कुरा, जस्तो अहिले तपाईँ माओवादी कता कता नेता अहिले कुन पार्टीमा छन्, ती के को लागि कहिले ती हेर्नुहोस् त ती।
अँ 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 देखिरहेको छु।
अब तपाईँलाई पछिल्लो घटना भन्छु, गोदावरीमा नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठक भयो। मसँग भएका कतिपय विषयहरू जुन थिए, मेरो कूटनीतिक होली वाइनदेखि लिएर आदि इत्यादि अनेकौँ विषय छन् राष्ट्रियतासँग सम्बन्धित, यो देशको स्वाधीनता स्वतन्त्रता र स्वाभिमानसँग सम्बन्धित विषय मैले उठाएको। किनभने तपाईँ हामीले पढ्दाखेरि तपाईँ हामीले त्यही कुरा पार्टीले हामीले भने होइन भन्नुहोस् त, तपाईँलाई पनि सम्झना होला नि।
होइन, हामी त ठाउँमै पनि यसो बिर्सेका पनि छैनौँ।
राष्ट्रको असमान सन्धि सम्झौताको खारेजी गर्ने, न्याय समानताको लागि लड्ने, कुनै पनि व्यक्तिको चाहिँ निरङ्कुशता नमान्ने, सामन्तवादलाई नमान्ने, यही नै आरम्भिक कुरा भने सबैले पढ्न पाउने, लेख्न पाउने, खान पाउने, कम्युनिस्टले अत्यन्त चरित्रवान भएर हिँड्नुपर्छ भन्ने यही होइन।
अँ
मैले त त्यही कुरालाई बोकेँ।
त्यही कुरालाई पार्टी जीवनमा पनि मैले भन्दै आएँ म। र पछिल्लो कालमा यी मैले भने बापत मसँग अन्तर्विरोध केपी ओलीजीले नै सिर्जना गर्नुभयो। मैले त त्यो कुरा जस्तो उहाँ प्रधानमन्त्री हुँदा मैले भने यो होली वाइनको काम नगरौँ, के भयो त अहिले? त्यो जुन संस्था थियो त्यो त घोर दक्षिणपन्थी कम्युनिस्ट विरोधी र हात हतियारको चाहिँ समेत व्यापार गर्ने भनेर त जथातथै छलाछुल्लो छ त होइन। अब त्यहाँ गोदावरीको महाधिवेशनमा मलाई त्योभन्दा अगाडि त केपी ओलीजी र उहाँहरूको थायी कमिटीले गठन गरेको वार्ता कमिटी विष्णु पौडेलजीको संयोजकत्वमा उहाँहरूसँग त मैले एक एक चरण कुरा गरेँ। उहाँहरूले मसँग फेरि खबर गर्छु भन्नुभयो, त्यो दिन त आएन आएन। उल्टै के प्रचार गरियो भन्दाखेरि भीमरावले आएपछि पार्टी अध्यक्षसँग कुराकानी गरिसकेपछि म खबर गर्छु भनेको थियो, उसले खबर गरेन। मैले खासमा त्यहाँ के भनेको थिएँ भने हामी अन्तिममा छुट्टिने बेलामा राम्रो वातावरणमा कुरा भएको थियो, ल म त अहिले 7-8 दिन यहीँ छु, 7-8 दिन कुरा गर्ने भए म तयार छु, होइन अब अलिक लामो हुने हो भने म एक महिनाको लागि अछाममा जान्छु, मेरो घर भूकम्पले चर्केको थियो, त्यस सम्बन्धी अलिअलि काम गर्नु थियो मैले, अनि म नत्र एक महिनापछि आउँछु, के हतार भएर मलाई खबर गर्नुहोस्, मेरो त समय जति बेला पनि छ, तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँको समय धेरै मिलाउन अप्ठ्यारो हुन्छ, म आउँछु भनेकोमा प्रचार के गरियो भने भीमरावले त घर बनाएपछि मात्रै पार्टी काममा लाग्छु भनेको छ, अनि आएपछि फोन गर्छु भनेको छ, गरेन, ठिक उल्टो। तर जे होस् त्यो गोदावरी महाधिवेशनमा मलाई निषेध गरियो, मेरो परिचय पत्रसँग बनाइएन। अनि पार्टीका ठुला पदमा बस्ने मान्छेले एकजनाको मैले अन्तर्वार्ता सुने, भीमरावले असन्तुष्टि गुनासा कुण्ठाबाट बाहिर आउनुपर्छ। कुण्ठा त म उहाँहरूमा देख्छु, कसरी भने यदि म गएँ भने म त तर्कसङ्गत कुरा गर्ने भएँ, विधान त्यो नेपालको संविधान पल्टाउने भए, पार्टीको दस्तावेज पल्टाउने भए, जनता उपदेशवाद के हो, मार्क्सवादका हरफहरू पल्टाएर म भन्ने भएँ कि तपाईँहरू यो देशलाई टुटाउने फुटाउने, यो देशको सार्वभौम सत्तालाई चुनौती गर्ने, संविधानमा आगो लगाउने मित्र कसरी भयो, व्याख्या गर्नु सिद्धान्त भन्ने भयो नि म त। त्यस कारण कुण्ठा उहाँहरूले बोक्नु, तर उहाँहरूले मलाई त्यो उल्टो भन्नुभयो र ल भन्नुहोस् त मलाई त्यहाँ जानु समेत निषेध गरियो। मैले तपाईँको यो अघिको प्रश्नको सन्दर्भमा भनेको पछिल्लो घटना। त्यसैले यी घटनाक्रमले अहिले के देखाउँछ भने म पनि एउटा थप कुरा भनिहालौँ, त्यो प्रश्न नआए पनि, नेपालको अहिलेको राष्ट्रिय राजनीति पूर्ण रूपमा अब त्यो राष्ट्र के हुन्छ, अर्थतन्त्र के हुन्छ, देशको संस्कृति के हुन्छ, सम्भवतः तपाईँले अध्ययन गर्नुभएको इतिहास विभागमा अहिले विद्यार्थी छैनन् होला सम्भवतः, किनभने म एकचोटि गएको थिएँ, त्यो एउटा दराज थिएको कर्मचारीले, अनि उहाँ म भित्र पसेँ त्यहाँ, मेरो त्यो अध्ययनको सिलसिलामा गएको थिएँ म त्यो, अनि त्यहाँ कर्मचारीले के भन्यो भने हेर्नु सर एकदम मलिन अनुहार लाएर म यो दराज हेर्नुहोस् माथि छाना सबै त्यो भत्किसक्यो प्लाइवुड राखेको, यो कसरी जोगाउँ भनेर प्रत्येक बर्खामा म यताबाट यता सार्छु। कति हृदय विदारक हेर्नुहोस् त, जुन देशको इतिहास विभाग त्यस्तो हुन्छ जसले इतिहास सिद्ध्याउँछ, मेरोभन्दा तपाईँलाई बढी जानकारी छ, त्यो देश पनि सिद्धिन्छ। इतिहास मारा राजनीति, इतिहास मारा राज्य भनेको के हो त भन्दाखेरि देश सिद्ध्याउने हो होइन। त्यसैले यस्तो खालको परिवेशमा अहिले राष्ट्र यस्तोतर्फ यति यति सङ्कटतर्फ धकेलेको छ कि कुनै पनि राजनीतिक दल आफ्नो सिद्धान्तमा, आफ्नै घोषित नीति, घोषित कार्यक्रममा हिँडेको छैन। पदको लागि जसले जहाँ जोसँग मिले पनि भयो र मैले भन्ने गरेको छु, रात दिन बाह्रै मास 24 घन्टा त्यो कसैले माला जपे जस्तो सत्ता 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 सत्ता। हेर्नुहोस् त खेल, तपाईँ चाहे गण्डकी भन्नुहोस्, चाहे कोशी भन्नुहोस्, चाहे सुदूरपश्चिम भन्नुहोस्, चाहे कर्णाली भन्नुहोस्, या जुनसुकै प्रदेश भन्नुहोस्, सङ्घमा भन्नुहोस्, तपाईँ आफै विद्वान हुनुहुन्छ। अनि हामीले गणतन्त्र, यो सङ्घीयता, समानुपातिक यस्तै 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 व्यथितिर, यस्तै मन परेर यस्तै स्वेच्छाचारी काम होला भनेर हामीले कल्पना गरेका थियौँ। जति बेला तपाईँ हामी विद्यार्थी क्षेत्रमा नेतृत्व गरिरहेका थियौँ, कल्पना गरेका थियौँ।
होइन, हाम्रो त अभिप्राय नै छुट्यो जस्तो लाग्छ मलाई त कन्फ्युजन भएन। तर तपाईँहरूलाई चाहिँ इतिहासले बोझ बोकाउने जस्तो खतरा के देख्छु भने अब नीति निर्णयमा त धेरै नै गहिरोसँग जोडिनु भएको छ नि त, त्यहाँबाट त तपाईँले टाढा गरेर हेर्न त मान्छे तयार हुँदैन नि त।
त्यो एकदम ठिक हो तपाईँले भने। म नेपालमा बहुदलीय स्थापना हुँदासम्म म पार्टीको केन्द्रीय सदस्य थिइनँ। मलाई केन्द्रीय कमिटीको सदस्य पुग्न 22 वर्ष लाग्यो। यस्तो पढे लेखेको मान्छे, तपाईँलाई थाहा छ हामी कति काम गर्थ्यौँ, 22 वर्ष लाग्यो। अहिले 22 दिन पनि लाग्दैन। कतिपय केन्द्रीय सदस्य त अघिल्लो दिन अर्कै पार्टीमा हुन्छन्, भोलि बिहानै तपाईँ उठ्दा नउठ्दै त्यो चाहिँ केन्द्रीय सदस्य भइसक्छ। मैले यस्ता पनि उम्मेदवार देखेँ होइन, त्यो पार्टीको विरुद्धमा उठ्ने, चाहे झापाको 3 नम्बर क्षेत्रमा हलो जो त भने होस् एमालेलाई, चाहे कमल थापाकोलाई सूर्य चिन्हमा लड भने होस्, चाहे उपेन्द्रजीलाई 17 स्थानमा दिएको होस्, चाहे एकनाथ ढकाललाई एक नम्बरमा सानो पार्टी राखेको होस्, चाहे हृदय त्रिपाठीलाई दिएको होस्, त्यो त तपाईँ कल्पना गर्न सक्नुहुन्न। कोही पनि व्यक्ति कसरी एमाले र यी एकै भयो भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न, होइन? त्यसकारण बहुदलीय व्यवस्था छँदासम्मको लागि मैले जे जति काम गरेँ, म नीति निर्माण तहमा थिइनँ, म विदेश विभागमा त थिएँ, तर त्यति बेला नेकपा एमाले विदेश विभागबाट कुनै त्रुटि गरेको कसैले भन्छ भने म त्यसको लागि पूर्ण जिम्मेवार हुन्छु। अर्थात् विद्यार्थी छँदा तपाईँ म हुँदाखेरि हामीले छँदाखेरि यदि कहीँ पनि हामीले राष्ट्रको बेहितमा जनताको चाहिँ न्यायको विरुद्ध हामीले कहीँ गरेका छौँ, त्यसको लागि म जिम्मेवार हुन्छु र कसैले एउटा तथ्य देखाइदियो भने म दुईटै हात ठडाएर माफी माग्छु। एक, त्यसपछि अल्पमतको सरकार, अल्पमतको सरकारमा म राज्यमन्त्री मात्रै थिएँ, तर राज्यमन्त्री हुँदा पनि मैले त्यति बेला मन्त्रालयमा जे गरेँ, मैले कुनै गल्ती गरेको छ भने म त्यसको पनि जिम्मा लिन्छु, एकदमै लिन्छु। त्यसपछि संविधान सभाको सदस्य भएर मैले संविधानको मसौदामा संलग्न भएर यदि मैले कहीँ पनि राष्ट्रको बेहितमा, जनताको हकको विपरीत, नेपालको राष्ट्रिय सुरक्षाको विपरीत कहीँ गरेको कसैले एउटा देखाउँछ भने म त्यो पनि जिम्मा लिन्छु।
त्यो त मै देखाउँछु नि त, जस्तो अनुसूचीमा म देखाउँछु नि त।
देखाउनु भने म लिन्छु, म भनिहाल्छु, देखाउनु म लिइहाल्छु नि जिम्मा, त्यसको पनि म जिम्मा लिन्छु। त्यो निर्णायक कुराको त म किन लिन्छु र मेरो भूमिकाको मैले जिम्मा लिन्छु। त्यसपछि गएर म जति बेला सरकारमा गएँ, गृह मन्त्रालय भन्नुहोस् या उप प्रधानमन्त्री रक्षा मन्त्रालय, म रक्षा मन्त्रालयमा छँदाखेरि केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतको नाकाबन्दी थियो, म कुनै बहुमतको सरकारमा थिइनँ, त्यो 9 महिना मात्रै हो त्यहाँ। र माधव नेपाल प्रधानमन्त्री हुँदा पनि म स्मरण गराउन चाहन्छु, मान्छे बिर्सिहाल्छन्, त्यो बेला 7 पार्टी थिए सरकारमा, अन्तरिम विधानमा राजनीतिक दलहरूको सल्लाह अनुसार सरकार चल्नुपर्ने अवस्था थियो, त्यो त्यस्तो अवस्था थियो, त्यो सङ्क्रमणकाल थियो। र एकपल्ट गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री भएकोमा म 5 महिना चुनावी सरकारमा गएको थिएँ। सरकारले कुनै निर्णय गर्न पाउँदैन थियो। माओवादी गतिविधि देशमा बढेको हुनाले नेकपा एमाले र काङ्ग्रेस मिलेर जाउँ भनेको थियो। अहिले कतिपय मान्छेहरू त्यसलाई उदाहरण बनाएर होइन काङ्ग्रेस र एमाले मिलेर खानुपर्छ भन्छन्, त्यो त सङ्क्रमणकाल थियो, अहिले सङ्क्रमणकाल हो। अहिले त आफ्नो सिद्धान्त कार्यक्रम लिएर जनतामा त्यसको औचित्य साबित गरेर आफ्नो नीति कार्यक्रम अनुसार देश चलाउने बेला हो, होइन? त्यसकारण मैले जे भूमिका खेलेँ, मेरो जति अधिकार थियो त्यहाँ मैले त्रुटि गरेको कुराको मैले पूर्ण रूपमा जिम्मेवार लिनैपर्छ र म लिन्छु। र त्यसमा मैले पटक पटक अरू अन्तर्वार्तामा पनि भनेको छु, यदि केही त्रुटि भएको छ भने मैले जनताको अगाडि उभिएर माफी माग्नुपर्छ र त्यसको पूर्ण रूपमा जिम्मेवार लिनुपर्छ भने म तयारै छु नि। तपाईँ भन्दै हुनुहुन्थ्यो जिम्मा लिनुपर्ने एउटा कुरा भन्नु।
त्यो चाहिँ म एउटा इतिहासमा डकुमेन्टेसन गरिहाल्नु भन्ने हिसाबले पनि हो यो। अहिले त्यो प्रसङ्ग पनि आइरहेछ। तपाईँले जो संविधान जारी गर्नुभएको थियो 72 सालमा, त्यसको अनुसूचीमा चाहिँ यो चुच्चे नक्सालाई एक्सक्लुड गरेर निशाना छाप जारी गर्नुभएको रहेछ। त्योभन्दा ठुलो राष्ट्रघात अर्को हुनसक्छ र? अहिले चुच्चे नक्सामा लडिरहेछन् यिनीहरू, त्यति बेला आफैले चाहिँ एक्सक्लुड गरेर निशाना छाप बनाए, पछि के झोक चल्यो संशोधन भन्न थाले। यसको जिम्मेवारी चाहिँ कस कसलाई दिने हो?
यो तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। म पनि यसो फर्केर हेर्दा म जति बेला विद्यालयमा पढ्थेँ नि, महेन्द्र माध्यमिक विद्यालय अछाममा, त्यो बेला मलाई सम्झना छ त्यहाँ त्यो जुन म यो चुच्चे नक्सा चाहिँ भन्नु हुँदैन भन्ने ठान्छु, किनभने कानुनी राजनीतिक दृष्टिकोणबाट कुनै देशको नक्सा चुच्चे बुच्चे चौकुने हुँदैन क्या। त्यसमा चुच्चा भएको त भारतका पनि होलान्, चिनका पनि होलान्। हामी अलि तपाईँ र हामी तहको मान्छेले यसलाई कालापानी लिपुलेख लिम्पियाधुरा सम्मिलित नक्सा भन्नुपर्छ यसलाई।
ट्रु।
अर्थात् हाम्रो सुदूरपश्चिममा अतिक्रमणमा परेको भूभाग सम्मिलित नक्सा भन्नुपर्छ वा सुदूरपश्चिम प्रदेशको अतिक्रमणकोमा परेको सुदूर पश्चिमको भाग भन्नुपर्छ, होइन? चुच्चे बुच्चे भन्नु हुँदैन। म धेरैलाई यसमा सच्याउन आग्रह गरेको छु।
ठिक छ।
एउटा कुरा भयो, म त्यति बेला सम्झना छ त्यो जुन चोसो पर निस्केको छ नि, त्यो त्यति बेलाको पुस्तकमा थियो।
थियो
र पञ्चायतकालमा जुन यो विकास क्षेत्रको तपाईँलाई कतिको सम्झना छ, ठुल्ठुला ठेलीहरू त्यो विकास क्षेत्रको सम्पूर्ण वृत्तान्त भएका यत्रा ठुल्ठुला ठेलीहरू निस्किन्थे।
त्यही मेची महाकाली भन्ने हो। मेची महाकाली हो। चार भाग थियो मेची महाकाली।
त्यो ठेलीमा प्रकाशित नेपालको नक्सामा पनि त्यो लामो चोसो परेको भाग अर्थात् लिम्पियाधुरा लिपुलेख कालापानी थियो। हेर्नुहोस्, अब संविधान निर्माण गर्ने बेलामा हाम्रो देशको भूभाग कति हो के हो उल्लेख गर्नुपर्छ भन्ने बहस भयो, त्यो मलाई सम्झना छ। तर त्यहाँ के भनियो भन्दाखेरि छलफलको क्रममा मैले त अझ के भनेको थिएँ भने यो छलफल जति हुन्छ यो छलफललाई जसरी भारत अरू देशमा संविधान बनाउँदाखेरि यो त धेरै महत्त्वपूर्ण कुरा हो, यसलाई हामीले रेकर्ड गर्नुपर्छ भनेको थिएँ मैले, भिडियो रेकर्ड गर्नुपर्छ भनेको थिएँ। त्यो मानिएन। हेर्नुहोस् त थाहा हुन्थ्यो नि कसले के बोल्यो भन्ने कुरा, त्यो मानिएन। किन मानिएन? अब त्यो मलाई रहस्यमय लाग्यो। मैले धेरै जोड गरेको थिएँ यो भिडियो रेकर्ड गरौँ, सबै देशमा हुन्छ। भारतकोले बेला बेलामा चाहिँ त्यो अम्बेडकरले संविधान बनाउँदा कस्तो बहस गरेको थियो, कसले के बोलेको थियो, बेला बेलामा प्रसारण गर्छ क्या, मैले हेरेको थिएँ।
त्यति बेला जब कि
मैले हेरेको थिएँ त्यति बेला। हेर्नुहोस् त्यो मानिएन, हेर्नुहोस् मान्दै मानिएन है। अनि त्यति बेला नक्साको हाम्रो क्षेत्रफल यो यस्तो छ भन्ने लेखौँ भन्ने कुरा उठेको थियो, तर त्यहाँ के तर्क ल्यायो भने अब त्यति बेला माओवादीको सबभन्दा बढी बिगबिगी थियो पहिलो संविधान सभामा होइन। त्यसपछि म त निर्णायक तहको नेता थिइनँ, मभन्दा ठुल्ठुला नेता धेरै थिए त्यहाँ है। मलाई यद्यपि विभिन्न ठाउँमा छलफल गर्ने, म कानुन र राजनीतिशास्त्र दुइटैको मिश्रित एउटा अध्ययन गर्ने विद्यार्थी भावनाले मलाई खटाउन चाहिँ खटाएको थियो। अनि त्यो छलफलहरूमा म हुन्थेँ, त्यहाँ कुराकानी उठेको थियो होइन। अब हाम्रो सिमानामा अहिले यो जुन नेपाल र भारतको संयुक्त आयोगले अध्ययन गरेको छ त्यसमा कतिपय ठाउँमा विवाद छ। अहिले हामीले यस्तो भन्यौँ भने यो फेरि यो वार्तामै क्रममा भयो हुनाले स्ट्रिप नक्सा समेत तयार भएको भन्ने छ, जसमा नेपालको कैयौँ कुरामा सहमति छैन। यो हुन त त्यति बेला चुपचाप सबै सही गरेर नेपालको ठुलो भूभागलाई गुमाउनै आँटेका थिए नेपाली जनताको विरोधको कारणले र तत्कालीन दरबारले समेत त्यसमा सहमति नजनाएको हुनाले यी कुराहरू रोकिँदै रोकिँदै आएका थिए होइन। त्यसो भएर त्यो कुरा उठेको हो। अनि मलाई पनि के लाग्यो भने अब इतिहासमा मैले पनि त्यसरी सोद्धा मेरो पनि त्रुटि भएको हो भने म त्यसमा स्वीकार्न मलाई कुनै अप्ठ्यारो लाग्दैन। मलाई के लाग्यो ठिकै हो, त्यसो भए कैयौँ ठाउँमा चाहिँ नक्सा टुङ्गिन बाँकी छ। अनि भोलि हामीले यहाँ क्षेत्रफल यति भनौँला, भोलि कुनै अहिले त सङ्क्रमणकाल छ, हामीले पनि गहिरो अध्ययन त गरेका थिएनौँ, सबै नक्साको एक एक सारा अध्ययन गरेर कुनै हामीसँग त्यस्ता विज्ञ पनि थिएनन्। अनि त्रुटि भयो भने त बडा नराम्रो हुन्छ, एउटा भोलि थायी सरकार आएपछि त उसलाई वार्ता गर्न पनि गाह्रो हुन्छ भन्ने लागेर मैले जुन छलफल जहाँसम्म मैले लगेको थिएँ म त्यहाँ चुप लागेकै हुँ। र तर त्यति बेला लिम्पियाधुरा लिपुलेख कालापानीको जुन सम्मिलित नक्सा त्यो पछाडि निशाना छापमा राख्नुपर्ने हो, मैले इमान्दारीपूर्वक भन्नुपर्छ त्यो कुरा।
निशाना छापको
त्यो निशाना छाप राख्ने भन्ने कुरा त मलाई थाहा छ थियो, तर त्यो नक्सा कसले राख्यो भन्ने कुरा अब थाहा पाइएन। अब त्यो जानकारी राख्न नसके हुनाले अब त्यसलाई कमजोरी हो, तेरो पनि त कमजोरी भयो, तैँले जानकारी राख्नु पर्थ्यो भन्ने हो भने म स्वीकार गर्छु। यद्यपि त्यो संविधानको निशाना छापदेखि सबै हेर्ने अधिकार मलाई थिएन, त्यसमा अधिकार लिनेहरू अन्तिम अधिकार लिने त बाबुराम भट्टराई हो। जो बाबुराम भट्टराई आज त्यो नक्सा निकालिसकेका कुरामा भारतले विरोध गरे हुनाले मैले दुःखका साथ भन्नुपर्छ, उहाँलाई कुनै व्यक्तिगत मेरो कुनै आग्रह छैन। उहाँले सार्वजनिक रूपमा जसरी भारतका परराष्ट्र मन्त्रीले यहाँ सहेको हाम्रो नोटमा त्यो राख्ने कुराको सरकारले निर्णय गर्दाखेरि जसरी भारतका परराष्ट्र मन्त्रीले विरोध गरे, बाबुरामजीले पनि त्यसरी नै विरोध गरेको मैले पाएँ। मलाई त आश्चर्य लाग्छ, नेपालको संविधानमा कुनै कुरा सम्मिलित भइसकेपछि देशको प्रधानमन्त्री भएको व्यक्तिले संविधानमा भएको कुरा त्यो हाम्रा अरू अभिलेख त हो नोट पनि एउटा अभिलेखमा राख्नु हुँदैन भन्दाखेरि मलाई आश्चर्य लागिरहेको छ क्या, यस्ता पनि देशका प्रधानमन्त्री हुन्छन् इतिहासमा। त्यसकारण जहाँसम्म मेरो जिम्माको कुरा गर्नुहुन्छ, म पार्टीको कुनै पनि त्यो निर्णायक तहमा म थिइनँ, तर एउटा कानुनको विद्यार्थीको हैसियतले, राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले त्यो देशको क्षेत्रफलको कुरा मैले उठाएको थिएँ। अब मैले भनिहालेँ रेकर्ड भयो त सुन्न सकिन्थ्यो, तर अघिको त्यो तर्क आएको हुनाले म चुप लागेको हो। अब त्यो चुप लाग्दा पछाडि निशाना छाप छाप्ने बेलामा अनुसाङ्गिक मिलाउने सबै हेर्ने काम को जिम्मा कसको थियो? बाबुराम भट्टराईको थियो। त्यो हामीलाई दिएको थिएन त्यहाँ, बाबुराम भट्टराई नै हो त्यो अनुसाङ्गिक अन्तिममा हेर्ने अधिकार पाउने व्यक्ति पनि। अब त्यो बाबुरामजीसँग खोज्न मैले जानु पर्थ्यो अहिलेको घटनाक्रमबाट भन्ने मलाई लाग्छ। अब हेर्न सकिएन, अब त्यसको लागि इतिहासमा मेरो भागमा मेरो पद अनुसारको जिम्मा दिन्छन् भने म त स्वीकार गर्नुपर्छ हेर्नु।
किनभने विसङ्गति भयो कि एकातिर निशाना छापमा त्यसलाई एक्सक्लुड गर्ने, अनि यो संशोधनको प्रक्रिया चाहिँ कहाँबाट आएको थियो त्यति बेला?
त्यो कहाँबाट सुरु भयो? यो बडा राम्रो प्रश्न गर्नुभयो। यो कसरी सुरु भयो भन्नुहुन्छ भने त्यो त्यति बेला हाम्रो जुन छेउमा हाम्रा भूभागमा भारतीय अतिक्रमण जुन भइरहेछ, त्यो अतिक्रमण भएको क्षेत्र खास गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा भारतले आफ्नो राजनीतिक नक्सामा सम्मिलित गरेको थिएन। उसले व्यवहारमा त्यसलाई कब्जा गरेको भए पनि, जस्तो रामचन्द्र पौडेलजी सभामुख भएको बेलामा एउटा टोली हामीहरू त्यति बेला संसदको संयुक्त समिति महाकाली सम्बन्धमा जुन विवाद भयो नि, महाकाली नदीको उद्गम स्थलको बारेमा मेरो धेरै कडा मेरो अडान थियो हेर्नुहोस्, अनि त्यो उद्गम स्थल प्रश्न पार्नुपर्छ भन्ने। अनि त्यहाँबाट हामी हेलिकप्टर लिएर सैनिक हेलिकप्टरमा त्यहाँ गएका थियौँ। हामी इन्डो टिबेट जुन उनीहरूको सुरक्षा हो, सीमा सुरक्षा, उनीहरूको ब्यारेकभित्रै गएका थियौँ हामी त्यति बेला। त्यो त्यति बेला भारतको रोग थिएन। हामी गएर त्यहाँ हामीले चिया पनि खाएको छौँ हेर्नुहोस्, मसँग त्यति बेलाका तस्बिर पनि छन्। हामी गएका थियौँ। त्यो बेला भारतले राजनीतिक नक्सामा त्यो कुरालाई समावेश गरेको थिएन। पछि गएर नेपालको त देखिहाल्नुभयो, नेपालका कतिपय व्यक्तिहरू प्रधानमन्त्री हुने व्यक्ति आफ्नो देशको हितभन्दा अरूको देशको हितमा बोले त मैले अहिले अघि भर्खर उदाहरण दिएँ। अब यस्तो खालको अवस्था, लम्पसार पर्ने, अब राति राति विदेशी राजदूत र गुप्तचरसँग भेट्ने, यस्तो त हामी जो कि कुनै पनि देशको प्रधानमन्त्री र संवेदनशील पदमा बसेको मान्छेले त्यो गर्यो भने निजलाई देशद्रोहको आरोप लाग्छ अरू देशमा भएको भए। यी तुरन्त पद छोड्नुपर्छ र दण्ड सजायको भागी हुनुपर्छ होइन।
अब त्यो थियो। पछि के गर्यो त भारतले भन्दाखेरि नेपालको अहिलेको तरल राजनीतिबाट फाइदा उठाएर उसले अनि नेताहरूका यस्ता खालका जुन गतिविधि, खाली पदमा 24 जहिले पद जहिले पद, देशको जनता मरिरहेको छ, 1 करोड मान्छेले देश छोडिसक्यो, मतलब छैन भने जस्तै त्यो मौका छोपेर भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई सम्मिलित गर्यो। त्यो सम्मिलित गरेपछि म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य थिएँ। पवित्र निर्वाह खरेल झापाको, उहाँलाई म जहिले पनि सम्मान गर्छु। उहाँ निर्भीकतापूर्वक उहाँले आफ्नो काम गर्नुभयो। यद्यपि उहाँले पनि टिकट पाउनु भएन झापाबाट, केन्द्रीय सदस्य पनि पाउनु भएन। अब यो त मैले भन्नुपर्छ, उहाँ नरेश खरेल 17 वर्ष जेल बस्नुभयो। कोही कोही मान्छे भन्छन् नि जेल जति लामो समय उसले ठुलो पद पाउने, नरेश प्रधानमन्त्री त्यसो नरेश खरेल हुनुपर्थ्यो, पर्दैन थियो त। उहाँ त 17 वर्ष, अहिले हाम्रो केपीजी त 14 वर्ष मात्रै हो, होइन होइन, त्यही भनेको मैले, त्यही भनेको क्या।
मोहनचन्द्र मागेर हिँड्नुहुन्छ।
अनि के भयो त, हामीले के जोरदार कुरा उठायौँ भने संसदमा भारतले हाम्रो भूभागलाई आफ्नो राजनीतिक नक्सामा समावेश गरेपछि हामीले पनि किन समावेश नगर्ने? हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कुरा उठायौँ र सरकारलाई निर्देशन दियौँ समावेश गर भनेर। अनि बाहिर नागरिक समाजले पनि व्यापक रूपमा कुरा उठायो, भारतले हाम्रो भूभागलाई अतिक्रमण त गर्यो गर्यो, त्यस सम्बन्धी वार्ता गरेर समाधान कूटनीतिक माध्यमबाट समाधान गर्नुको सट्टा उसले आफ्नो राजनीतिक नक्सामा समावेश गरेपछि त हामीले गरेनौँ भने त त्यो त हामी सदाका लागि हाम्रो गुम्छ भन्ने तर्क देशव्यापी रूपमा उठ्यो, संसदमा उठ्यो। पहिले मान्नै भएको थिएन केपी ओलीजीले, म छु नि त्यसको साँची। अहिले मेरो कुरा सुनेपछि उहाँलाई रिस उठ्ला, तर इतिहासको प्राध्यापकको अगाडि मैले यसरी कुरा गरिरहँदा मैले साँचो बोल्नुपर्छ। अनि उहाँले मान्नै भएको थिएन, पार्टीबाट पनि दबाब भयो, सबैबाट दबाब भएपछि अन्तमा उहाँले त्यो सङ्घ त्यसमा समावेश गर्न मान्नुभयो। अनि अरू दलले पनि आफ्नो देशको भूभाग हुँदैन भन्न त सक्दैन थियो नि। के भयो, एकजना व्यक्तिले भनेको थियो जसलाई पार्टीले संसदबाटै निकालिदियो, सरिता गिरी, होइन नाम लिनुपर्छ सरिता गिरीको पनि, किनभने सरिता गिरी तिनै सरिता हुन् जसले संवैधानिक समितिमा नेपालको नाम हटाउनुपर्छ भनेर लिखित रूपमा निलाम्बर आचार्यलाई दिएकी थिइन्।
राजनीति नै सिद्धियो बिचरा उहाँको त।
तपाईँलाई इतिहासमा काम लाग्ला यो तथ्य। त्यसको मैले विरोध गरेको थिएँ। मैले भनेको थिएँ मर्यादा पालकलाई लगेर उहाँलाई बाहिर निकाल्नुहोस् निलाम्बरजी सभापति महोदय भनेको थिएँ मैले। हामी के देश सिद्ध्याउन यहाँ संविधान बनाउन आयो मैले भनेको थिएँ, तर्क दिएको थिएँ। तपाईँलाई अर्को कुराको पनि जानकारी गराउँछु, दुई मतले नेपालको झन्डा जोगिएको थियो। नेपालको झन्डा समाप्त गर्ने, नेपालको नाम समाप्त गर्ने षड्यन्त्र गरिएको थियो। अब त्यो बेग्लै प्रसङ्ग हो, म खालि कसरी यो नक्साको कुरा आयो भन्ने कुरामा भारतले आफ्नो राजनीतिक नक्सामा त्यो समावेश गरेपछि संसदमा नागरिक समाज सबले आवाज उठाएपछि सरकारलाई दबाब परेर त्यो भूभाग सम्मिलित नक्सामा नक्सा निकाल्ने, नक्सा नयाँ निकालेपछि त स्वत निशाना छापमा संशोधन गर्नु पर्यो भएको त्यो।
यो त राम्रो कुरा, म पनि दीक्षित भएँ, अरूलाई पनि सूचना भयो जस्तो लाग्यो मलाई। रामचन्द्र पौडेलजीको अघि कुरा आइहाल्यो प्रसङ्गवश, उहाँका एकजना राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकारले चाहिँ यो चुच्चे नक्सा नबनाउनु भन्ने पनि सजिलोको लागि हो भनिएको हो। यो नक्सा बारेमा त उतापट्टिको भन्दा बढी चिन्ता व्यक्त गर्नुभयो भन्ने छ, मिल्छ र त्यस्तो पदाधिकारीले भन्न?
मैले हाम्रो देशको नि आज देशको जुन दुर्दशा भएको छ नि, हेर्नुहोस्, मैले संसार तपाईँले पनि धेरै हेर्नु भएको छ, मैले पनि धेरै संसार हेरेको छु प्रत्यक्ष रूपमा। नेपालको जस्तो प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, ठुल्ठुला पदमा बस्ने, आफ्नो देशको हितभन्दा अर्का देशको हितको कुरा गर्ने नेता र राज्य सञ्चालकहरू संसारमा कहीँ पनि हुँदैन स्वतन्त्र स्वाधीन देशमा, उपनिवेशमा होलान्। अब जुन देशको प्रधानमन्त्री अघि भर्खर नाम लिए भारतका परराष्ट्र मन्त्रीसँग स्वर मिलाउने भनेपछि खुब। अनि रामचन्द्र पौडेलजीका पनि निकट मान्छेले कसैले भन्यो भने, यो मैले शब्द प्रयोग गर्दाखेरि अलिक कडा होला, यो विदेशीको अगाडि आफ्नो सत्ता स्वार्थको लागि लम्पसार पर्ने चरम चाकरी बाहेक यो केही पनि होइन। अब मैले यसो भन्दा त उग्र राष्ट्रवादी भन्लान्, अर्थात् खोक्रो राष्ट्रवाद पनि भन्ने चलन छ। म त्यसो भन्नेलाई भन्छु, ए तिम्रो भरिएको राष्ट्रवादमा त्यसो भए देशको सिमाना त्याग, नेपाली जनतालाई 1 करोडलाई बाहिर पठाऊ, विदेशीलाई यहाँ हुल, दुईवटा नागरिकता र दुईवटा राजधानी भएकोलाई गृहमन्त्री बनाऊ, विदेशको नागरिकता लिएको मान्छेलाई गृहमन्त्री कुनै संसारमा बनाउन सक्छ कसैले? कल्पना गर्नुहोस्, गृह मन्त्रालय कति संवेदनशील, म त चलाएर आएको मान्छे त्यहाँ। हेर्नुहोस् त तपाईँ अहिले सहकारीको यत्रो विवाद उठेको छ, छानबिन गर्न तयार छैनन् मान्छे। उहाँ निर्दोष हुनुहोला, छानबिनबाट कोही माथि जान सक्छ?
यो सहकारी भन्नेमा चाहिँ पूर्णत एमालेकै पङ्क्ति जोडिएको भन्छन्, त्यो हो कि होइन?
यो लोकतन्त्रमा जोसुकै होस्, एमाले मलाई त त्यति जानकारी छैन, म कहिल्यै लागेन।
के हो यो? छैन।
हेर्नुहोस्, यस्तो मेरो कुनै सहकारीमा कहीँ एक पैसा न म सहकारीमा लागेँ, न कुनै गैर सरकारी संस्था मैले खोलेँ, मैले कहिले पनि त्यो काममा लागिनँ।
ए
यदि एमालेका हुन् कि काङ्ग्रेस जोसुकै जोडे पनि तपाईँ कल्पना गर्नुहोस् त, करोड होइन, अरब होइन, खरबौँ लुट, यस्तो खै दुनियाँ हुन्छ? नेपालको संविधान र कानुनले सहकारीलाई हाम्रो अर्थतन्त्रको तिनवटा खम्बामध्ये एउटा खम्बा भन्ने, अनि त्यो एउटा खम्बालाई ढाल्नेहरू देशद्रोही होइनन्? त्यस्ता मान्छेलाई कारवाही गर्नु पर्दैन? कसैको बारे प्रश्न उठेपछि छानबिन गर्नु पर्दैन? अनि के भन्छन् भने मैले एउटा नेताको सुने, रविजीका निकटका एउटा नेता, होइन उहाँ दोषी प्रमाणित नभई के छानबिन? छानबिन भने दोषी प्रमाणित भए त जेल लाग्नुपर्छ, हतकडी लाग्नुपर्छ। प्रमाणित नहुँदा त छानबिन चाहियो त। अनि यदि कोही मान्छे तपाईँ र मेरो बारेमा कुनै कुरा उठ्यो भने, यदि तपाईँ र म निर्दोष छौँ भने गर न छानबिन भनेर हामी हिचकिचाउँछौँ त, हिचकिचाउँला। यस्तो स्थिति भयो यो। त्यस कारणले गर्दा तपाईँलाई रामचन्द्र पौडेलजीका निकटका मान्छे भन्नुभयो। मैले हेर्नुहोस् विगतमा सरकारका विभिन्न तहमा छँदाखेरि मैले जे देखेँ नि, कतिपय व्यक्तिहरू उच्च पदमा बसेर आफ्नो देशको भन्दा अरू देशको हितका कुरा गर्ने, लम्पसार पर्ने। अहिले पनि कतिपय मान्छेहरूले बाह्य देशका राजदूत गुप्तचरसँग सारा एउटा राज्यका मर्यादा, कूटनीतिक मर्यादाहरूलाई मिचेर त्यस्ता गरेका कुरा त हामी छापामा दिनदिनै सुन्छौँ। यो सुनि नसक्नु, हेरि नसक्नु स्थिति जुन छ, म तपाईँ हामी जस्ता मान्छे त्यसरी त्यो देखेपछि दुई चार अक्षर पढियो। सुरुदेखि नै देशभक्त नागरिक भएपछि मात्रै देश विकास हुन्छ भन्ने बन्यो र विश्वको इतिहास हेर्दा पनि त्यही हो। आज भारतमा मोदीजी हेर्नुहोस्, मेरो भारत महान बनाउँछु, शक्तिशाली देश बनाउँछु, चीन मेरो चिनिया सपना, अमेरिका पहिलो, हेर्नुहोस् त। अनि यहाँ नेपालको नेपाल बनाउँछु, नेपालमा हामीलाई आत्मनिर्णयको अधिकार त गर्न देऊ, हस्तक्षेप नगर न भनेपछि यो उग्र राष्ट्रवादी, अन्धराष्ट्रवादी अनि अर्का गुणगान गाएपछि महान हो। यदि उहाँका कुनै मान्छेले भने पनि त्यही मानसिकताको त्यो उपज हो। देशभक्त नेपालीले त्यसको विरोध गर्नुपर्छ।
राहुलजी, हामी अन्त्य अन्त्यतिर पनि आउनु लागिसकेको छ। तपाईँ यो ब्रह्मदेव मण्डी पुग्नु भएको छ? पुग्नु भएको छ? गड्डा चौकी
म 29 सालमा गएको त्यहाँ हो।
त्यहाँ होइन अनि टनकपुर त पुरै पारी पऱ्यो होइन अहिले आएर कस्तो हुन्छ?
म तपाईँलाई त्यसको एउटा भन्छु, म प्रवेशिका परीक्षा दिइसकेपछि एकचोटि जाउँ भनेर साथीको लहैलहैमा त्यहाँ गड्डा चौकी पुगेँ।
अँ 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 अँ
म त्यति बेला 16 वर्षको पनि पुगेको थिएन पुरै है, मेरो एक वर्ष उमेर बढाएको, त्यसैले यो प्रवेशिका त्यति बेला 16 वर्ष हुनु पर्थ्यो नि।
अँ अँ अँ
त्यहाँ जाँदा मैले वनवासा पुलको बिचमा नेपाल भारतको नक्सा यसरी राखेको मेरो आँखाले देखायो, मलाई राम्रै सम्झना छ। पछि हुँदा हुँदा त्यो नक्सा त्यहाँ त्यो झन्डा हटाइयो अनि नेपालको सिमानातर्फको गड्डा चौकी जुन छ नि त्यहाँ ल्याएर भारतीय सुरक्षाकर्मी बसे।
हटाइयो, अँ
पछि हुँदै हुँदा बहुदल आयो नि, फेरि बहुदल आयो, त्यहाँबाट 1 किलोमिटर अझै उत्तर मिचियो।
अँ
हुँदा हुँदा अस्ति केही दिन अगाडि म यो चाहिँ कञ्चनपुरका सबैले सुन्या होला, म त्यहाँ गएको थिएँ केही समय अगाडि। त्यो हाम्रो महाकालीमा जुन ठुलो पुल एउटाले बाटो फराकिलो बाटोहरू पुल बनाएको छ त्यहाँ गएको थिएँ हेर्नलाई। हुँदा हुँदा उसले अहिले नेपालको त्यो 1 किलोमिटर त मिच्यो नै, त्यहाँभन्दा यता पनि कालोपत्री गर्न दिइरहेको छैन। त तपाईँ परराष्ट्र मन्त्रालय, यहाँको गृह मन्त्रालय, यो ठुल्ठुला गर्ने रविजी कहाँ हुनुहुन्छ? कोही बोल्दैन। मैले समाचार माध्यममा यो कुरा गरेँ, सञ्चार माध्यममा मैले यो भने कसैले मतलब राख्दैन। तपाईँलाई यो पछिल्लो यो कुरासँग म एउटा संवेदनशील कुरा जोड्छु। राष्ट्रपति कार्यालयबाट नजिक बालाटारबाट नजिक बिचमा पर्ने एउटा माध्यमिक विद्यालयमा केही दिन अगाडि अमेरिकी सेना पोसाकमा ड्रम बजाएर त्यहाँ उफ्रेको तपाईँ युट्युबमा देख्न सक्नुहुन्छ।
देखियो त्यो।
नेपाली सेना र प्रहरीलाई प्रवेश गर्ने अधिकार छैन हाम्रा माध्यमिक विद्यालयमा। अनि रविजी चर्का कुरा गर्ने गृहमन्त्री के चाहिँ गर्दै हुनुहुन्छ त? रक्षा मन्त्रालयमा बस्नेहरू के हेर्दै हुनुहुन्छ त? अनि सरकार के हेर्दैछ त? अनि उहाँहरू गफ दिनुहुन्छ, हामी स्वाधीन नेपाल बनाउँछौँ। व्यवहारबाट पुष्टि गर्नु पर्यो नि, होइन?
के यो पठाउनेतिर हो कि क्या हो? सबै तपाईँको अनुभूति सुन्दाखेरि त यो पठाउनेतिर प्रपञ्च जस्तो आउँछ त यसको इम्प्रेसन त।
मैले कतिपय घटनाक्रम हेर्नुहोस् तपाईँ, त्यो हिन्दू प्रशान्त रणनीतिको अङ्ग एमसिसिएन म प्रमाणित गरिदिन्छु।
अँ
तपाईँ त विद्वान हुन्छ नि, म धारा धारा दफा देखाइदिन्छु कि। मैले यदि कुनै पनि कुरा नक्कली क्रिया काल्पनिक कुरा गरेको छ भने यत्रो मान्छेको अगाडि म कसरी कुरा गर्न सक्छु? त्यत्रो हाम्रो कार्यदल नै बन्यो झलनाजीको संयोजकत्वमा प्रदीप ग्यावालीसहित रहेको, कहिल्यै हाम्रो प्रतिवेदनलाई केन्द्रीय रूपमा प्रस्तुत गर्न दिइएन, कहिले दिइएन। हेर्नुहोस्, एउटा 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 तपाईँसँग ठ्याक्कै ठोक्किने एउटा कुरा छ।
होइन, अनि यो त
तपाईँ शिक्षा क्षेत्रको अलिक मेरो मित्र धेरै चर्चित व्यक्ति हुनुहुन्छ। अहिले शिक्षा विधेयक ल्याएको छ, यदि तपाईँले हेर्ने अवसर पाउनु भएको छैन, मेरो तपाईँलाई अनुरोध पढ्नुहोस्। मैले त्यसमा लेख पनि लेखेको छ अनलाइन खबरमा एउटा, मान्छेले कतिले पढे पढेनन्। त्यसमा नेपालको शिक्षा प्रणाली समेत विदेशीलाई सुम्पने प्रावधान राखिएको छ कानुनमा। उदाहरणको लागि त्यहाँ के भनिएको छ भने नेपालमा कुनै शिक्षा नेपालीले दिन नसक्ने भन्ने लागेको अवस्थामा कुनै राजदूतावासले निवेदन हालेमा तिमी सक्दैनौ भनेमा त्यो त्यसलाई जिम्मा लाउने। कल्पना गर्न सक्नुहुन्छ? आज नेपालीले तपाईँ हामी पढ्दा त्यो बेला नेपालीले दिनु नसक्ने शिक्षा के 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 थियो? यहाँ चिकित्सा शास्त्र अध्ययन खुलेन कि, इन्जिनियरिङ कलेज खुलेन कि? पञ्चायतको बरु म भन्न चाहन्छु आज यो काङ्ग्रेसलाई र यिनीहरूलाई भन्न चाहन्छु जो बागडोर समाजले यो कुरा ध्यान दिँदैनन्। कृषि औजार कारखाना समेत थियो नेपालमा, धागो बुन्ने बुटोल धागो थियो। म कुम्भरको कपास खेती हेर्न गएको थिएँ, मेरो मन ढक्क भएको थियो, त्यस्तो रहेछ नेपालमा भनेर। कहाँ गए आज? अनि आज नेपालीले गर्न नसक्ने भन्ने कुनै कुरा लागेमा त्यो सबै एउटा राजदूतले लेखेर राजदूतले उसलाई जिम्मा दिने। कहाँ जाँदैछ देश? मैले तपाईँलाई एउटा उदाहरण दिएको, तपाईँ यो विद्युत ऐनले ल्याएको छ त्यसको विधेयक पढ्नुहोस्, त्यो त्यस्तै छ। भनेपछि मलाई के लाग्न थालेको छ अहिले भने नेपालमा अब सरकारमा ठुल्ठुलो पदमा जानेहरू, खास गरी प्रधानमन्त्री हुनेहरू र पार्टीका प्रमुख हुनेहरू कतिपयहरूलाई के लागेको छ भने अब जिन्दगीभरि, म लाक्षणिक शब्द प्रयोग गर्न चाहन्छु, बर्मनालको यात्रा नगर्दासम्म सत्तामा टिक्नुको लागि एउटा अचुक अमोद अस्त्र हो विदेशीहरूको स्वार्थपूर्ति गर्ने। म त्यो दिशामा दौड भएको देख्छु। तपाईँ नेपालका नदीनाला, रणनीतिक महत्त्वका नदीनाला, तपाईँ विद्वान व्यक्ति हुनुहुन्छ, कुन छन् नेपालको हातमा? एउटा देखाउनु न मलाई। अब कुनै देशले यसरी आफ्ना रणनीतिक महत्त्वका नदीनाला सबै विदेशलाई बुझाउँछ?
होइन, अब तपाईँ नै मन्त्री हुनुहुन्छ।
अनि मैले यसो भन्दा एकजनाले अन्तर्वार्ता देखेँ, त्यहाँबाट बग्ने पानी सबै त्यो तल समुद्रमा जान्छ, के गाग्रीभरि राख्ने? मलाई अनि कस्तो लाग्यो भने यस्ता मान्छेहरू राज्य चलाउने भएपछि त्यसो भए त उहिले उहिले तपाईँ न प्राध्यापक सुरेन्द्र केसी जस्ता सुरेन्द्र केसीका पुर्खा थिए, न भीमरावल जस्ता यसरी बोल्ने भीमरावलका पुर्खा थिए। त्यसो भए त हाम्रा पुर्खाले उहिल्यै अङ्ग्रेजको जिम्मा लगाइदिनु पर्ने हो देश।
किन लडिरहनु पर्यो नाला पानीमा?
कल्पना गरौँ, आजको जस्तो बाटो थिएन, घाटो थिएन, पुल थिएन, केही थिएन, तपाईँ हामी जस्ता पढ्ने मान्छे थिएन, अङ्ग्रेजी बोल्ने मान्छे थिएन। कसरी त्यहाँ रसद पानी पुर्यायो होला, कसरी तोप पुर्यायो होला, कसरी काँगडा पुग्यो होलान्? अनि यस्तै खालका देशघातीहरू हामी त सक्दैनौँ, सबै जिम्मा लगाइदिउँ। यो हुँदा हुँदा एउटा प्रधानमन्त्रीको सल्लाहकारले कतिसम्म भन्यो सार्वजनिक उसमा भने जुन देशसँग जे छ त्यो बेच्ने हो, हामीसँग मान्छे छन्। हेर्नुहोस् त, कल्पना गर्न सक्नुहुन्छ तपाईँ? हामी कल्पना गर्न सक्छौँ? अनि यस्तो कुरामा बोल्यो भने अन्धराष्ट्रवादी, खोक्रो राष्ट्रवादी, किनभने उनीहरू देशभक्तलाई दबाएर आफ्ना ती कुकृत्यहरू अहिले गर्नको लागि उद्धत भएको म त झलझल्ती देखिरहेको छु। हेर्नुहोस्, यो मेरो कसैप्रति पूर्वाग्रह होइन, दुई चार अक्षर पढे हुनाले पढ्छु, तथ्यले मलाई त्यही मात्र देखाइरहेको छ क्या।
उहाँ भीम रावल हुनुहुन्थ्यो। अब सुन्न त मन थियो अझै राम्रा कुराहरू। उहाँ मन्त्री रहिसकेको व्यक्ति हुनाले गृह रक्षा भनेको त महत्त्वपूर्ण मन्त्रालय हो। ती दुई मन्त्रालय सम्हालिसकेको व्यक्ति त वास्तवमा प्रधानमन्त्री सरह नै हुन्छ। त्यस्तो व्यक्ति, उहाँसँग प्रशस्त अनुभवहरू थिए, नीति निर्णयका कुराहरू, अरू कुराहरू पनि मलाई सोध्न मन थियो, तर हाम्रो एक घन्टाको समय सिद्धियो, समयले साथ दिएन। फेरि मौका मिल्यो भने हामीहरू जोडिने नै छौँ। मेरो मूल विषय रूपान्तरणमा त हामी आज आउनै पाएनौँ, किनभने उहाँ नीति निर्णयमा बसेको व्यक्ति भएको हुनाले नीतिमा के भइरहेछ र हामी कता जाँदैछौँ भन्ने कुराको पनि अर्थ रहन जाला भन्ने हिसाबले यसरी उहाँलाई मैले आज यो विषय धारा प्रवाह बोल्न दिएको थिएँ। अब फेरि अर्को हप्ता यस्तै महत्त्वपूर्ण व्यक्तित्व लिएर हामीहरू आउने नै छौँ। अहिले चाहिँ हामीहरू बिदा माग्छौँ। माउन्टेन टेलिभिजन चाहिँ हेरिरहनु होला। नमस्ते।